नमस्ते, नमस्ते भिक्कल, नमस्ते पञ्चकन्या, सरस्वती माता की। आवाज सुनेन? सरस्वती माता की। नमस्ते, म क्षितिज बर्तौला, यसै विद्यालयमा अध्यापनरत एक शिक्षक। फेरि पनि यहाँहरूको सामु थोरै सानो एउटा क्यारिकेचर लिएर उपस्थित भएको छु। मेरो क्यारिकेचरबाट कसैलाई मन दुख्यो भने म सरी भन्दै भन्दिनँ र म आफ्नो समयलाई बर्बाद नगरिकन म आफ्नो प्रस्तुतितर्फ लाग्दैछु। थोरै मलाई अलिकति जोड्न मन लाग्यो। शहीद दिवस, आज सरस्वती पूजा तथा शहीद दिवस पनि रहेको छ। मैले यहाँ प्रतीकको रूपमा हाम्रा विद्यार्थीहरूलाई सरस्वती माताको रूपमा पनि देखेँ, तर शहीदहरूलाई हामीले बिर्स्यौँ कि भन्ने पनि लाग्यो। हाम्रा चारजना महान शहीदहरू जसले गर्दा हामी अहिले यसरी खुल्लम खुल्ला रूपमा बोल्न, हाँस्न, लेख्न, पढ्न पाइरहेका छौँ। अर्को कुरा जोड्न मन लाग्यो, धेरैजनाले मोबाइल निकाल्नु भएको छ हो? सबैको मोबाइल छ? सबैको छ? सेल्फी पनि खिच्नुहुन्छ? सेल्फी खिच्नुहुन्छ? सेल्फी खिच्दा चुच्चो मुख पार्नेलाई के भनिन्छ? म चाहिँ त्यसलाई के भन्छु थाहा छ?
सुँगुर।
सुँगुर भन्छु। यस्तो हुन्छ, यताबाट यस्तो हुन्छ। अनि यहाँनिर धेरैजना हुनुहुन्छ होला टिकटक चलाउने हुनुहुन्छ? टिकटक चलाउनुहुन्छ? टिकटक चलाउनुहुन्छ भने कृपया नचलाउनु चाहिँ भन्दिनँ, तपाईँको मोबाइलमा चाहिँ यसो गर्नु। मेरो मोबाइलमा त म चलाउँदिनँ, छ नै सँगसँगै। टिकटकमा एक्टिङ गर्ने कलाकार जो चाहिँ गीत अर्काको हुन्छ, एक्टिङ उसको हुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने उहाँहरू एकदमै अपाङ्ग कलाकार, लाटो कलाकार। गाउन चाहिँ अर्कोले गाइरहेको हुन्छ, गाउन चाहिँ अर्कोले गीत गाइदिरहेको हुन्छ, तर अभिनय चाहिँ उहाँहरूको हुन्छ। धेरैवटा गीतहरू यस्ता छन् जुन वास्तविक जीवनसँग र यसको लिरिक्ससँग, यसको शब्दसँग मेल खाँदैनन्। जस्तै ए यो कुरा गोप्य नै राखौँला, गोप्य राख्ने भए हल्ला चाहिँ किन गरेको? अर्को गीत छ हाम्रो भारतीय गायकले गाउनुभएको, मैले तत्कालै नाम बिर्सेँ। तिमी आउने बाटोमा फुल रोपिदिए तिमी आएनौ। बाटोमा फुल रोप्दा मान्छे हिँड्छ, फुलबारीभन्दा तर्केर हिँड्नु पर्यो नि। मायालाई बोलाउने पनि अनि के गर्ने, बाटोमा फुल पनि रोप्ने, यो चाहिँ हुन सक्दैन। अब थोरै पाँडे बुढोलाई बोलाउनु हुन्छ? पाँडे बुढो थाहा छ? पाँडे बुढो थाहा छ?
मेरी आमै के राम्रा राम्रा भएर आएका है डाम्नाहरू। मेला भर्न आएको भए तिमी? मेरी आमै नि पहेँलै लाएर आएछ नि त यो सानो भाइले त। बिचरालाई कति पढ्न मन थियो होला, यत्रैमा जोगी बनाएर मरेछ नि डाम्राहरूले। आउ बुझ्यो भन्दा त मलाई सम्झना पो आयो, हाम्रो तल्लो घरको पुते मातेर हिँड्थ्यो, कहाँ छ होला नि? मेरी आमै नि खालका ड्रेस लगाएका रहन्, कति राम्रा राम्रा भएर आएका। गालामा त्यो रातो झापड हानेको कि लाली हो बा तिम्रो? कसैले कुट्न त कुट्या होइन नि। सुनका गहना हुन् कि नक्कली हुने बाउ? सुनको त तिमीहरूले के खाना लाउन पाउँथ्यौ, तिमीहरूका बाआमाले भेटेको छैन होला।
म धेरै समय लिन चाहन्न र योभन्दा पछि।
पछाडिका धेरै कार्यक्रमहरू हामीसँग लिस्टमा छन्, धेरै लामो लिस्ट छ। अबको प्रस्तुतिमा म जोड्न चाहन्छु, थोरै म सघाउन चाहन्छु हाम्रा बहिनीहरूलाई। यो जुन नृत्य तपाईँहरूको सामु प्रस्तुत हुँदैछ, जुन प्रथम सूर्योदय नगर महोत्सवमा प्रथम स्थान हासिल गर्न सफल नृत्य, जहाँ सुनका बाला झुल्छन्, जहाँ इन्द्रधनु फुल्छन्।
त हो अब एङ्करिङ गरिनस् तैँले, एङ्करिङ गरिनस्।
मैले गाएँ भने यिनीहरू नाच्न थाल्छन्, त्यहाँ बज्छ अनि नाच्छन्। Thank you.